नेट रहेछ, गु रहेछ त हाम्रो नेट त। हाम्रो नेट त गु रहेछ। इन्टरनेट त गु नै रहेछ। रूहानी छ अरे, रूहानी भएको भए त रूहानीलाई जलाएर कम मार्न मजा आउँथ्यो क्या। हिसाब के गर्नु।
यहाँबाट एकान्त कुना पुग्न कति लाग्छ?
छैन, अब दुई
पुगिसक्यो।
दुई पुगिसक्यो? कस्तो भमिट आयो।
हो, त्यहाँनिर गर नि त भमिट।
भयो भयो।
भयो, झ्याल खोल, हावा खाऊ, फ्रेस हावा खाऊ। तिमीले फोन हेरेको भएर क्या।
हे देखिसके, तामाङलाई देखिसके अघि नैबाट।
क्यामेरा खोल्न, क्यामेरा खोल्न, क्यामेरा खोल्न।
हेर्दै थिएँ। किन देख्नु पर्यो तिमीहरू?
दाइ, उसले त्यो एकान्त कुनाबाट इन्ट्राक्ट गर्छ ल।
हँ? तिमीहरूका घरका रक रक चटाकी।
रूहानी भाउजूलाई नमस्ते भन्।
भयो भयो, मलाई त्यो गर्नु पर्दैन, खोल्दिन, खोल्न सक्दिनँ म।
भाउजूलाई नमस्ते भन्।
मेरा बुढा अर्कैसँग लागेको म हेर्न सक्दिनँ।
भाउजूलाई नमस्ते भन्। भाउजूलाई नमस्ते भन्, क्यामेरा खोल।
साबुन प्योर हाल्नु हो।
नमस्ते मेरो नन्द नानी।
नन्द नानीले नमस्ते भनिदेऊ।
नमस्ते।
तँलाई मरिजा संसारमा पोइ भेटिनिस्, मेरो पोइलाई हेरिस्।
थुक्का राडा।
ल।
भाउजूलाई नमस्ते भन् रूहानी।
भयो भन्दिनँ यस्ता तपाईँलाई त ए पोइ चोर्नी नमस्ते।
के को भन्ने यहाँ?
कहाँ हिँडेका?
भाउजू भन्ने।
नेपाल आए पनि स्वामी, नेपाल आए मलाई पनि तामाङसँग यस्तै घुमाउनु ल।
अब भाउजूसँग त घुमाइहाल्छु नि तँलाई।
त्यही त।
दाइ भाउजूसँग घुम्ने बिचमा राखेर तँलाई।
भोटिनी पनि भाउजू, अब तामाङनी पनि भाउजू, अझै को रहेछ अब भाउजू भाउजू भन्नलाई? हँ?
अब के गर्नु?
मोना पनि भाउजू रे।
अहिलेको लागि उसलाई भाउजू भन न, अहिले जोसँग छ त्यसलाई भाउजू भन न, कुकुर्नी। बेसी जाने नबोली।
ए कुकुर्नी तामाङनी स्वामीले भन्न लाउनु भएको कुकुर्नी रे।
भाउजू हो भाउजू।
कहाँ जान आँटेका? कहाँ जानुभएको अहिले?
हात्तीको चाक कोटाउन, हात्तीको चाक कोटाउन,
हामी हेर कहाँ कहाँ घुम्यौँ आहा आज दिनभरि।
हात्तीको चाक कोटाउन जान लाग्यो।
छि, थुक्कै होइन नि।
पानी परेको छैन रूहानी। दाइ भाउजूलाई नमस्ते भन्छ ल।
स्वामी को दुईजना मात्रै कहाँ जानुभएको?
के भन्छ अरे?
तिमीहरू खोइ चिरपट कता छ चिरपट?
यसलाई के भन्छ? एकान्त कुरा। तेरा चिरपट रूहानी बिर्सिदे। अबदेखि दाइ भाउजूलाई नमस्ते भनी काट नेपालमा आयो भने त तँलाई बिचमा राख्छौ नि घुमाउँछ हामी।
धोबीघाट चोक।
हुन्छ हुन्छ, जे होस् म भनेको अङ्ग्रेजीहरू मेरो लागि जान दिन तयार छन्।
त्यति अङ्ग्रेजीसँग जा, अब के गर्नु हामी त यसो राम्री तामाङनीसँग। कस्तो राम्री छ भनेको तामाङ रियल लाइफमा त।
हेर न बुढी माउ जस्तै छ है, अझ बुढी माउ जस्तीलाई।
मान्छे नि गोरी, मान्छे नि गोरी, कम राम्री छ। हेर नि त कति गोरी, कति सुशील त त्यहाँनिर त्यो कालो कलरको अन्डरवेयर देखाउने गरी त अन्डरवेयर लगाएर बस्छ।
अच्छा मेरी साथी,
ऊ कति सुशील छ हेरे, हामी पुरा कुर्ता सुरुवाल लगाएर बसिरहेको छ।
एक्सक्युज मी, एक्सक्युज मी, तपाईँभन्दा तामाङनी कति राम्री, तपाईँभन्दा त तामाङनी कति राम्री, तपाईँ त एकदमको कलौटे हो, कलौटे।
ए आएन त। हजुर
ल नि त, ल अब दाइ, अब दाइ भन्नु अबदेखि भइहाल्यो नि त।
नखुदो बाटो।
दाइ भाउजू, दाइलाई आउँछ इन्ट्रेक्ट गर्नु?
मलाई जेलस बोलाउन बोलाउनु भएको।
आउँदैन।
तिमीले धोका दियौ अरे मेरो तस्बिर।
भाउजूलाई नमस्ते गर्न कुकुर्नी कस्तो हो र? नमस्ते भाउजू भन् एकचोटि ढोकुट्टै ढोकेर।
भाउजू नमस्ते। घोरले छोराछोरी 100जना नाइटोबाट फ्लकक्कै जन्माइहाल्नु।
नाइटबाट त तैँले मात्रै।
नमस्ते। आएन दाइ, नखुदो बाटो भनेर सर्च गर्दा नि।
थुक्का तिमीहरूलाई थुक्क। अझ अब कान घरमा जेठी हुँदा कान छिलेर लाइफमा बस्ने थुक्का तलाई। घर त आइज चिरपटले तिम्रो त मैले जानेको छु।
टन्नै छ कि ऊ।
यो भनेर नखु एकान्त कुना।
तिमीले बाटो फेर्यो अरे मेरो चाह सर्यो अरे।
नकुचो गर्दा नि आयो त।
अनि तपाईँको डिटेल उता लेख्नु न, तपाईँको लोकेसन चाहिँ नि उता।
एक सेकेन्ड रूहानी।
अनि कहाँ चाहिँ जानुभएको यति राति राति, कता लोकेसन? हँ?
अब दाइ भाउजूको के के हुन्छ हुन्छ, तँलाई किन चाहिएको कुरा नि?
त्यही त भनेको।
अँ भनेको त बिचमा किन बेसी बोल्नु पर्यो?
मलाई कल गरेर के के हुन्छ के के हुन्छ अरे, मलाई पनि कल गरेर मलाई चार्ज चाहियो।
किन गर्नु कल?
तँलाई हेर्न मन लाग्यो?
ओ आमजी मेरो आवाज कस्तो राम्रो रे, thank you so much. म मेलिना राई हो, म मेलिना राई जस्तै हो।
मेलिना होइन, मलिन्डा राई हो त, मलिन्डा राई।
तिमीले बाटो फेर्यो अरे।
चुप। रूहानी, म र तामाङ नि यहीँ छ होइन, तेरो काम भनेको अब त पुरै त हो।
मन्त्र पढ, बेको मन्त्र पढ।
म आज उहाँ काम फेरि जानुपर्छ, आज बिजी छु, लाइभमा हुन्न।
कहाँ जानुपर्ने छ?
हेलो,
काममा उहाँ फेरि अस्ति भो पर्सि मान्छे धेरै छन्, उता सामान गरेर लिनुपर्छ अरे। छ्या गर्छु भनेको लाइभ बस्छु नि।
आज लाइभ नआउने?
रेडी हुनुहुन्छ?
आज लाइभ आउँदिनँ नि, मेरो काम छ, काममा
यो कहाँ हो?
ठ्याक्कै चोक।
माजाले मार्छ नगए भए त।
लोकेसनमा आउनु भन्नु।
ठ्याक्कै यो चोकमा हो।
के भएर के रूहानी?
एक दुई बच्चा होला, फेरि सामान ओसार्दा सामान लिनुपर्छ, मेरो इस्सलात्रु त्यो गर्नुपर्छ। पर्सि 40 जना कतिजना छन् मान्छे, कति धेरै सामान ओसार्नुपर्छ आज।
लाएर बस्नु भएको थियो। ए होइन,
गाइस, गाडी चढ्दाखेरि फोन हेरेर होला कस्तो वाक वाक लाग्यो।
छी
ल रूहानी, म अबको 30 मिनटमा लाइभ, घरमा गएर 20-30 मिनटमा लाइभ आउँछु।
के भन्छ यसलाई? उहाँ दाइ नि यतै हुनुहुन्छ अरे
तामाङले चाहिँ कहाँ पुर्याउन स्वामी?
सिन्दुर लगाइसक्यो गाइज, हो सिन्दुर लगाइसक्यो,
मन्दिरमा।
तामाङले कहाँ पुर्याउनु भएको घर?
सिन्दुर लगाइसक्यो। अँ माइत जाने रे आज।
यो कहाँनिर भने
माइत जाने मैचिलीलाई, माइत जाने मैचिचीलाई, चिरपट कता छ ए बुढा, चिरपट कता छ, चिरपट कता छ ए बुढा, चिरपट कता छ।
दाइ तपाईँले भन्नु
भोलि भ्लग हेर्दा रूहानी त जलेर मर्ने होला है।
लोकेसन यही हो दाइ।
के हेर्ने त्यस्ता भ्लग हाम्रो त एकदम चर्चित कलङ्कार नि हो म।
त कलङ्कारनी नै होस् रूहानी।
3 करोड दिनु बल्ल हेर्छु, 3 करोड दिनु,
यता गाडी रोकिरहेको छ त।
3 करोड
3 करोड दिनु अनि भ्लग हेर्छु म भनेको एकदम चर्चित कलङ्कार नि त थाले हेरे भए त 3 करोड चाहियो नि।
त हेरे हेर, नहेर नहेर, कुकुर नै हामीलाई बाल।
एक्सक्युज मी, तपाईँको नाम पनि भयो स्वामी भलाउन्न, तपाईँको एउटा नाम राखिदिनु पर्यो यार, खतरा नाम है। म आज राति सोचेर आउँछु।
तेरो नाम त कुकुर नै हो रूहानी।
अँ तपाईँले मलाई के राख्ने मन छ रे? रुमालको टेमा छ्या छ्या दाह्रीले घोच्छ स्वामी। स्वामी आज कस्तो दाह्री जुङ्गा लामो पलाउँदैन, काटेर जानु पर्यो काम।
तर काम चाहिँ राति आधी रातमा काम के हुन्छ रूहानी? तँलाई फटाका,
छी
तँलाई पाण्डाले टुटी माया भन्दैछ।
ए टुटी माया, छ्या के को टुटी माया? तपाईँको नाम होला नि
पाण्डा माथि आइज, पाण्डा माथि आइज, तेरो नयाँ नाम रे टुटी माया।
बरसोरी मेघा मेघा बरसोरी मेघा मेघा बरसोरी मेघा बरसो
मेघ मेघ के भयो दाइ? कहाँ पुगेछ
बरसोरी मेघा मेघा बरसोरी मेघा बरसो।
नकचरी पदमै बोका अरे हो कमेन्टमा।
यहीँबाट जाने दाइ?
रूहानी? रूहानी,
हजुर
तँलाई त्यसरी कसले सिन्दुर हालिदिने होला है?
कसले हाल्दैछ पदमे बोकालाई?
एक्सक्युज मी, जिरपेटेको गोरपेटोमा मेरो लागि भनेर जिरपेटेको गोरपेटोमा चिरपटका खाएर मर पर्ने हो।
यो पदमे तँलाई त उसो भाउजूले भनेको सुन न, भाउजूले भनेको तिमी पनि भन्दै त।
पदमे बोकालाई कसले हालिदिन्छ सिन्दुर? त बोकाले हाल्यो होला नि।
एकछिन म पनि हेर्छु नि त्यो सिन्दुर पनि कति मिनटको लागि अर्किन्छ भनेर म पनि हेर्छु आँखा चातेर।
हो रूहानी, हो।
ल त्यो सिन्दुर कतिको के एक चुटकी सिन्दुर के लिए तुम क्या जानती हो मिस्टर तामाङ? ल ए तामाङ नि त पनि के जान्दिछेस् एक चुटकी
मैं जानती
कति
सिन्दुर के लिए?
हूँ पदमे बोका बन।
ए रोहनले नाम चेन्ज गरेछ त नि, किन? कहिले नाम चेन्ज गरे?
त्यही यसको चाहिँ नाटक हो क्या, मैले भने नि पाण्डा, यसको चाहिँ नाटक हो क्या खासमा, मेरो चाहिँ होइन कि यसको चाहिँ नाटक हो
कसको
ए स्वामी राखे भए पनि राखेर नराखेर पनि नराखेर तिम्रा बाचाको टाउको मरिजा।
यो रोहानीको।
ए तामाङ नि तर म आए भए खेल्नुपर्छ है एकजना एकजना।
के
के?
ए के भन्छ अरे के ता होइन के रे बस बस रे बसन्त र बहिनी घिउ खाने डारो पञ्चरत्ने बाजा घुमाउने टपरी जिनियाको खाजा बसी बसी उठ खेली खेली उठी जाऊ न बस बस रे बसुन्धरा बहिनी घिउ खाने पन्चु।
ऊ त्यो होला, हो त्यो।
ऊ त्यो होला।
ल जानु चाहिँ कहाँ गइरहेको?
तिमीलाई आउँछ त्यस्तो? भन त, नेपालमा बसेर।
गाइस
ल बाई भन्दै ल, अहिले एकछिन भेट्छ गाइस, उसले ऊ घरमा गएर लाइभ आउँछ।
बाई बाई गाइस, म चाहिँ है घरबाट लाइभ आउँछु।
बाई।
भाउजूलाई बाई भन्दै रूहानी।
ए भाउजू राम्रोसित जानु, मेरो लागि मेरो भान्जा भान्जी र के अरे मेरो भदा भदै जन्माइदिनु 10 जना 10 जना नाइटोबाट घपक्कै।
होइन होइन, एकछिन कल गर्नु। पाण्डा
सोह्र भएपछि चढ्यो।
काग दाजे काग दाजे पिपल जारी
के गरेर, के गरेर?
डेन्जर।
देऊ का तामाङनी भाउजूलाई सिन्दुर
म त 3 दिन छुट्टी खाएको छु, आज भोलि
लौ न,
पोतै
पर्सितिर।
ब्यालेन्सै छैन रे त।
देऊ।
यसमा कल गर्छु।
कति राम्रो भिडियो
स्वामी रिचार्ज हालिदिनु न तामाङलाई, पैसा सकिन्छ बिचरा।
के पछि त मेरो सम्पत्ति सबै उसकै हो अब त।
त्यही त भनेको।
त आयो भने तँलाई त उसले घरबाट बाहिर बस्छ भने तैँले घरबाट बाहिर बस्नै पर्ने हुन्छ रूहानी।
ए स्वामी, यो एउटा कुरा चाहिँ सोच्नु, यहाँ सबै सम्पत्ति चाहिँ दिनु ल, लेकिन एउटा कुरो चाहिँ मेरो लागि, बन्दुक चाहिँ मेरो लागि राखिराख्नु पर्यो, बन्दुक।
तेरो बाउ के बन्दुक?
एक्सक्युज मी सर, मलाई सारा सम्पत्तिमा लोभ छैन, बरु बन्दुक चाहिँ लोभ छ, बन्दुकमा चाहिँ।
हेलो दाइ,
मैले बुझाएको छैन गाइस, I don't know.
कहाँनिर तपाईँ?
मैले नि बुझाएको छैन।
एकछिन दाइले चाहिँ दिनु त।
ल्याउनु म भन्छु। हेलो।
यो रूहानी गाइस पागल नि हो, पागल नि यो कुकुर नि।
ल स्वामी, म काम जानुपर्छ, bye bye, see you tonight, tomorrow.
Ruhani के हो, नाइट duty हो आज के के हो?
tomorrow काम जानु।
होइन, यो रूहानी कुन चाहिँ केटासँग जान लाग्यो?
म त त्यहाँ अङ्ग्रेजीसँग जान लागेको नि अब फेरि त्यहाँ।
ए
कस्तो आँधो मान्छे रहेछ यार त। ओइ तामाङ नि, ल बाई, घर पुगेर मेसेज गर ल। ल बाई बाई भन्।
बाई बाई गाइस, गएको गाइस ल।
हेर त, मलाई छोड्दाखेरि त घर पुगेर मोर रे, उसलाई त घर पुगेर मेसेज गर रे। थोक्का जिन्दगी मेरो।
अनि तँलाई त्यही त रूहानी, तँलाई त अझ दुई थप्पड पनि हान्न मन थियो।
जहिले लाइफमा आउँछ एकजना केटी लिएर आयो, मलाई जेलस गर्ने लिएर आउँछन् स्वामीले। यस्ता यस्ता जेलस के हो तपाईँको लागि केटी
होइन, अब के गर्नु त अब?
सबभन्दा धेरै कमेन्ट चाहिँ,
कम छ भने मेरो लागि पनि केटा कम छ? रानी हो रानी।
सबभन्दा धेरै कमेन्टै पदमे बोका भनिरहेछु आज।
अब के गर्ने भगवान्, मलाई कस्तो
सबैजनालाई कमेन्टमा पदमे बोका भन्दैछ।
रूहानी जेलस रे, म त जेलस भइहाल्छु, स्वामी त मेरै हुन्।
हे अब घरमा ग।
स्वामीजीले एक थप्पर लाउने हो, एक थप्पर लाउने हो, दिनरात केटीको फोटो हेर्न छोराउने हो, माया पानको पात।
ओइ रूहानी के बोले कुकुर्नी?
झन्डै
दिनरात केटीको फोटो हेर्न छोड्ने हो भनेको।
तेरा गाल, तेरा मुख च्यातेर तेरो गालासम्म पुऱ्याउनु।
फेरि म त्यो गालामा तपाईँको गालामा फेरि रन्किने रन्किने गरी हान्न नपर्छ स्वामीको गाला फेरि चरङ चरङ।
डन र तपाईँको जोडी दामी रे। Thank you Anuma दिदी, thank you so much for member heart.
घर पुगेर लाइभ बस्नु ल, बेलुका मैदानमा भेट।
गाला गाला पड्के।
पाण्डाको भोलि कति बजी काम हो पहिला त्यो भन्दै मलाई।
मेरो भोलि मैले सिक हानिसकेँ, आज नै बिरामी भएर सिक हाने, पर्सि नै छुट्टी छ मेरो, 3 दिन ह्याट्रिक।
ल स्वामी तपाईँ बोल्दै गर्नु, मस्तले मस्तले बोल्दै गर्नु।
ल त्यसो भए पर्दैन, म घर जान्जेल साथ दिने हो।
अब
म घरमा जाने अनि त्यसपछि म 5 मिनटको लाइभ एन्ड गर्छु अनि फेरि लाइभ आउँछु।
म लाइभ के पत्लुङ सत्लुङ खेलेर फेल्ने क्या, म जानु परेन।
गाइस सबैजनाले फलो गर्नु भएको छैन, फलो गरिदिनुहोस् प्लिज। सबैजनाले follow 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 ट्याङ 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 फलो गरिराख्नु गाइस।
मेम्बर आएको छ, मेम्बर लिइहाल गाइजहरू।
म ठ्याक्क 9 बजे लाइभ आउँछु, अब 9 बजे लाइभ आउँछु अनि रमाइलो गर्नुपर्छ। तामाङनी पनि घरमा गएर लाइभ आउँछ गाइस, अनि रूहानी पनि आउँछ होला। रूहानी आजकल नाइट ड्युटी गर्न थाले रे। रूहानी जे पाइ हो त साँच्चीकै
नाइट ला त्यस्तो नसोध्न स्वामी, तपाईँले भन्दाखेरि मलाई कस्तो भन्छन् होला मान्छेहरूले।
नाइट ड्युटी? तेरो काम राति हो आजकल।
स्वामी
तेरो बाउ पदमे बोका तँलाई।
स्वामीले त्यस्तो सोच्नु, म झुन्डेर मर्छु आज,
ल ल झुन्डेर म अलिकति
म इष्टबुढीको
ओके
सल चाहिँ दह्रो भयो है।
बुटामा झुन्डेर मर्छु आज, इष्टबुढीको बुटामा।
मैले भनेको चाहिँ तेरो आजकल काम राति हो भनेर सोधेको कुकुर्नी।
भयो स्वामी, तपाईँले आँ गर्दाखेरि के अरे झिँगा घुस्छ भनेर मलाई थाहा भइसक्यो थियो।
रूहानी त लाइभ आउने कि नआउने भने त लाइभ आएन भन्दा के हो मजा भयो त। अनि तामाङनी र म मात्रै अब ठिकै छ, मायाको कुरा गर्दै बसौँ ल।
हामी गेम खेल्न जाने।
मायाको कुरा के कुरा बस गर्दै बस, म जानु परेन, अब के काम गर्नु पर्छ स्वामी। म तपाईँ जस्तो धनी भएर एक दिन तपाईँ घरमै आएर बस्छु,
रूहानी त तेरो काम चाहिँ के के राति त्यो चाहिँ भन्न पहिला।
कल गर्छु काम गर्दाखेरि म सामान ओसारी ओसारी फोनलाई टुटीमा झुन्ड्याएर यसरी बोल्छु ल बरु।
मुनिबाट माथि हो क्यामेरा यसरी हो, यसरी हो स्वामी हो।
स्वामी यहाँ म बोक्दैछु भनेर।
त्यो पनि गुड आइडिया हो, त्यो नि
के सासी बाबु
काम गर्दै फेरि आम्ला नि, म काम गर्दै ग्यासमा बोलौँला नि अलिकति।
गुड आइडिया।
ए कसैको हाम्रो कसैको बर्थडे हो र गाइस, कसैको बर्थडे हो र आज?
ल ल रूहानी त नि जाला पाण्डा।
ए thank you, मेरो बर्थडे हो नि गाइस, thank you.
ल तेरो बर्थडेमा तेरै गीत गाइदिएला, ह्याप्पी बर्थडे त्यो रूहानी भनेर गीत गाइदिएला।
जिस्केको जिस्केको स्वामीले पो तामियाङ घर दिनुहुन्छ कि भनेर मेरै बर्थडे हो भनेको आज।
तँलाई घर नि तँलाई चिरपट चाहिँ दिन्छु बहिनी, कहाँ कहाँ दिनुपर्ने हो भन् चिरपट।
ए आया कन्डामा
ल
यसलाई तँलाई बेला बेलामा जवानी चढ्छ हो।
जुवानीको रस बुक्लुक बुक्लुक चढेर पोखिन थालेछ, सम्हाल्ने मान्छे चाहियो।
ल गाइस अब म अलमोस्ट घर पुगिसकेँ मेरो लोकेसन घर।
केटा
घरको लोकेसन थाहा हुन्छ गाइस, यसले म घरको लोकेसन चाहिँ दिँदैन। अनि त्यो रिजनले गर्दाखेरि है गाइस है, म 9 बजे ठ्याक्क लाइभ आउँछु गाइस, 9 बजे लाइभ आउँछु। तपाईँहरू नयाँ हुनुहुन्छ, लाइभ छुटाउनु मन छैन भने चाहिँ प्लिज फलो गरेर राखिदिनुहोस् होला सबैजनाले।
टमी, एउटा कुरा सुन्नु।
9 बजे लाइभ आउँछु। के?
मलाई नेपाल आए बाद तामाङनीको घरमा 2 दिन बस्नु दिनुपर्छ अनि भोटिनीको घरमा 2 दिन बस्न दिनुपर्छ ल।
ए अमिस होइन रहेछ तँलाई।
ल ल, तैँले तान्न मिलिहाल्छ नि पान्डा मान्छेहरूलाई।
हँ?
यो अमिस भाइको नाम देखेको थिएँ मैले। गाइस, कोही गफ गर्ने हो यो घर पुग्न त आँट्यो अरे।
ल ल, होइन पान्डा, अब त म लाइभ एन्ड गर्छु, 9 बजे लाइभ आउँछु सबैजना। ल गाइस, सबैजनाले फलो गरेर राख्नुहोस्,
अँ, त्यो गर्दा ठिक हुन्छ।
ल बाई बाई, म पनि जान्छु ल।
म 9 बजे लाइभ आउँछु।
गाइस, मेम्बरहरू चाहिँ दिँदै गर्नु।
ल guys, I love you all. 9 बजे लाइभ आउँछु सबैजना। ल गाइस, 9 बजे लाइभ आउँछु, म घर आइपुगेँ 9 बजे ठ्याक्कै। या गाइस, म 9 बजे जोइन गरौँ ल सबैजनालाई। ल पान्डा, म तँलाई वाट्सएपमा कल गर्छु, भिसी गर्छु ल।
ल, सी एकछिनमा।
गाइस, पान्डा चाहिँ मेरो गिफ्टर हो, त्यही भएर भिसी गर्नुपर्छ, न त्यसले गिफ्ट हान्दैन क्या मलाई।
ल ल ल।
भिसीमा आइज ल।
किडनी सिडनी बेचिदिने हो क्या?